हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई वातावरण विज्ञान प्रविधिबाट केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। प्रश्न नम्बर 31, सर्प फोटोग्राफीसँग तलका मध्ये को सम्बन्धित छ? प्रश्न पुनः एकपटक, सर्प फोटोग्राफीसँग तलका मध्ये को सम्बन्धित छ? Option number A Mahabir Pun, option number B रहेको छ गौतम सापकोटा, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ रोहित गिरी र अप्सन नम्बर डी रहेको छ हिराचन्द्र महर्जन। अब यसको राइट एन्सर के हो त साथीहरू? यसको राइट एन्सर के हो त ल भन्नुहोस् त। Option number C Rohit Giri है। प्रश्न नम्बर 32 तर्फ जाउँ। प्रति व्यक्ति CO2 emission सबैभन्दा धेरै भएको देश कुन हो? अप्सन ए रहेको छ अमेरिका, त्यस्तै गरी अप्सन बी रहेको छ कतार, अप्सन सी रहेको छ चीन र अप्सन डी रहेको छ भारत। अब कुन हो त साथीहरू ल भन्नुहोस् त ल, कुन देश हो त? अप्सन बी कतार है। प्रश्न नम्बर 33, मन्टेरिक्स रेकर्ड तलका मध्ये केसँग सम्बन्धित छ? अप्सन नम्बर ए रहेको छ जलवायु परिवर्तन, अप्सन नम्बर बी रहेको छ रामसार सूची, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ प्रदूषण र अप्सन नम्बर डी रहेको छ जैविक विविधता। अब कुन हो त यसको राइट एन्सर साथीहरू ल भन्नुहोस् त। अप्सन नम्बर बी यसको राइट एन्सर रामसार सूची है। प्रश्न नम्बर 34 तर्फ जाउँ। इन्टरनेसनल वाइलिङ कमिसनको प्रधान कार्यालय कहाँ रहेको छ? अप्सन नम्बर ए क्याम्ब्रिज बेलायत, अप्सन नम्बर बी रहेको छ पेरिस फ्रान्स, त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ मुम्बई भारत र अप्सन नम्बर डी रहेको छ कोलम्बो श्रीलङ्का। अब कुन हो त यसको राइट एन्सर साथीहरू? अप्सन नम्बर ए यसको राइट एन्सर क्याम्ब्रिज बेलायत है। प्रश्न नम्बर 35 तर्फ जाउँ। नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाइएको छ? प्रश्न बुझ्नुहोला साथीहरू, नेपालमा कति माइक्रोनभन्दा कमको प्लास्टिक उत्पादन र प्रयोगमा प्रतिबन्ध लगाइएको छ? अप्सन नम्बर ए रहेको छ 15 माइक्रोन, अप्सन नम्बर बी रहेको छ 20 माइक्रोन, त्यस्तै गरी अप्सन सी रहेको छ 25 माइक्रोन र अप्सन नम्बर डी रहेको छ 40 माइक्रोन। अब कति माइक्रोन होला साथीहरू ल भन्नुहोस् त। यसको right answer option number D 40 micron है साथीहरू। प्रश्न नम्बर 36 तर्फ जाउँ। तलका कुन चाहिँ जोडा गलत रहेको छ? जैविक विविधता सूचना केन्द्र टिकौली चितवन, अप्सन नम्बर बीमा रहेको छ हात्ती प्रजनन केन्द्र खोरसारे चितवन, यस्तै गरी अप्सन सीमा रहेको छ गिद्ध प्रजनन केन्द्र पिठौली नवलपरासी र अप्सन नम्बर डी रहेको छ मृग अध्ययन केन्द्र गोदावरी ललितपुर। अब कुन होला त साथीहरू यसको right answer? Option number C यसको राइट एन्सर गिद्ध प्रजनन केन्द्र पिठौली नवलपरासी है। प्रश्न नम्बर 37 तर्फ जाउँ। वातावरण संरक्षण ऐन 2076 अनुसार वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी कार्यलाई राष्ट्रिय स्तरमा प्रभावकारी रूपमा सञ्चालन गर्न एक वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको व्यवस्था गरिएको छ। यस परिषदमा कति सदस्य छन् र यो परिषदको अध्यक्षता कसले गरेको छ? अप्सन नम्बर ए रहेको छ 17 वन तथा वातावरण मन्त्री, त्यस्तै गरी अप्सन बी रहेको छ 19 प्रधानमन्त्री, त्यस्तै गरी अप्सन सी रहेको छ 19 वन तथा वातावरण मन्त्री, त्यस्तै गरी अप्सन डी रहेको छ 17 प्रधानमन्त्री। यसको राइट एन्सर के होला साथी ल भन्नुहोस् त। 19 प्रधानमन्त्री है, 19 प्रधानमन्त्री, बी अप्सन राइट। प्रश्न नम्बर 38 तर्फ जाउँ। सिआइटिएसको मुख्य उद्देश्य के हो? सिआइटिएसको मुख्य उद्देश्य के हो? अप्सन ए लोप हुन लागेका गिद्धहरूलाई संरक्षण गर्नु। त्यस्तै गरी अप्सन बीमा रहेको छ जीव जन्तुलाई शिकार खेल्न नदिनु। त्यस्तै गरी अप्सन सीमा रहेको छ पर्यटकीय प्रवर्धन गर्नु र अप्सन डीमा रहेको छ दुर्लभ जीवजन्तु तथा पशुपन्छीको संरक्षण र संवर्धन गर्नु। अब कुन होला त यसको उद्देश्य भन्नुहोस् त? अप्सन नम्बर डी यसको राइट एन्सर, दुर्लभ जीवजन्तु तथा पशुपन्छीको संरक्षण र संवर्धन है। प्रश्न नम्बर 39 तर्फ जाउँ। भियना महासन्धि र यसको मोन्ट्रियल प्रोटोकलको मुख्य उद्देश्य निम्नमध्ये कुन हो? अप्सन ए मरुभूमिकरण विरुद्धको प्रतिरोध, अप्सन बीमा रहेको छ दिगो विकास लक्ष्यको तर्जुमा, त्यस्तै गरी अप्सन सीमा रहेको छ ओजोन तहको संरक्षण र अप्सन डीमा रहेको छ जलवायु परिवर्तन प्रतिरोध। कुन हो यसको राइट एन्सर ल भन्नुहोस् त? अप्सन सी यसको राइट एन्सर, ओजोन तहको संरक्षण है। हस्त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।